एभ्रिबडी, अहिले हामी नवलपुर बिहे चोकमा पुग्यौँ। अब यहाँबाट हामी जाँदैछौँ सिधा दुर्गादेवी मन्दिर, गैँडाकोट वार्ड नम्बर 8मा रहेको दुर्गादेवी मन्दिर। हाम्रो यो कुमाल समुदायहरूले मिलेर बनाउनु भएको छ। यहाँको मेन स्पोन्सर हुनुभएको छ हाम्रो धने कुमालजी। धने कुमाल उहाँको सिजन कटेज होटल पनि छ बिहे चोकमा, उहाँले गर्नुभएको छ। र यहाँ सारा सबै कुमाल समुदायलाई पनि भेट्नेछु र सबैलाई धन्यवाद र thank you पनि दिनेछु। अहिले मन्दिरभित्र प्रवेश गर्दै हुनुहुन्छ हाम्रो धन्य कुमालजी। केही एकछिन कुराकानी पनि गर्नेछु। घुमिरहेको बिचमा हेर्न सक्नुहुन्छ यो मन्दिर। यो मन्दिरको नाम चाहिँ प्रकृति दुर्गादेवी मन्दिर होइन। अब हामी यहाँको सदस्यसँग सोध्न जाँदैछौँ, कुराकानी केही गर्नेछौँ।
भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, प्रकृति मन्दिरलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन।
यहाँलाई नमस्कार। यो हाम्रो मन्दिर चाहिँ यो प्राकृतिक दुर्गा देवी मन्दिर भनेर हामीले नामकरण गरेका छौँ। किनभनेदेखि यो दुर्गा देवी मन्दिर चाहिँ यो प्रकृतिदेखि नै दुर्गा देवीसँगै गाँसिएको हुनाले अनि यहाँका बासिन्दाहरू विशेष गरेर गैँडाकोट 8 गैँडाकोट नगरपालिका वार्ड नम्बर 8मा रहेको दुर्गा देवी मन्दिर यहाँकै समुदाय विशेष गरेर यो कुमाल समुदाय लगायत दराई समुदाय र अन्य सबै समुदायलाई समेटिने गरी जुन खालको यो प्रकृति दुर्गा देवी मन्दिर स्थापना भएको छ, यो चाहिँ इतिहासमा हेर्दाखेरि पहिले यहाँका कुमाल समुदायका अग्रजहरूले चाहिँ मौलो गाडेर पूजापाठ गर्दै आएको, यो दसैँको समयमा चाहिँ पूजापाठ गर्दै आएको ठाउँमा चाहिँ मन्दिर निर्माण गरिएको छ। 2074 साल साउन 16 गते यो मन्दिरको चाहिँ शिलान्यास गरी आज मिति 2076 साल यो असोज 18 गते सप्तमी तिथि पारेर चाहिँ यस मन्दिरको उद्घाटन गरिएको छ र यसको नामकरण चाहिँ प्रकृति दुर्गा देवी मन्दिर भनेर नामकरण गरिएको छ। यहाँ सम्पूर्ण भक्तजनहरू आएर सम्पूर्ण जात जातिका भक्तजन विशेष गरेर प्रकृतिप्रति आस्था राख्ने र देवी देवताप्रति आस्था राख्ने धर्मावलम्बीहरूलाई यो मन्दिर खुला गरिएको छ।
तपाईँ जस्तो यो समाजसेवी देखेर मलाई साह्रै खुसी लाग्यो। आफ्नै गाउँठाउँमा राम्रो मन्दिर बनाउनु भएको छ र अब हजुरलाई के लाग्छ, यस्तै गरी अझै पनि अरू पनि ठाउँ मन्दिर बनोस् कि यही गर्दाको होला?
एक त यो नेपाल आफैमा हिन्दू संस्कारबाट चाहिँ अत्यन्तै अग्रसरता भएको देश हो। यहाँ चाहिँ सम्पूर्ण देवी देवतादेखि लिएर मठ मन्दिरमा चाहिँ पूजाआजा गर्ने र यो पहिलेदेखि नै 4बाट 36 जात भने जस्तै साझा फुलबारी, राष्ट्रिय गानमा पनि सयौँ थुङ्गा फुलका हामी भनेर चाहिँ गाइएको जुन राष्ट्रिय गान छ यसले पनि इङ्गित गर्छ। किनभनेदेखि यो मन्दिर आफैमा अत्यन्तै आफैमा पनि बहुत राम्रो आफ्नो अस्तित्व बोकेको मन्दिर हो, जसले प्रकृतिप्रति आफ्नो प्रतिनिधित्व गरेको छ।
मलाई साह्रै खुसी लाग्यो हजुरले यति राम्रो ठुलो काम गर्नुभयो। अब हजुरको यसो शुभ नाम चाहिँ दिन पाए?
मेरो नाम धर्मराज कुमाल, गैँडाकोट 9। खास गरेर मेरो घर चाहिँ बुलिङटार, पहाड घर हेर्दाखेरि बुलिङटार गाउँपालिका वडा नम्बर 3मा छ।
हजुर हजुर,
त्यहाँबाट यहाँ पढाइको सिलसिलामा यतै बस्दै गर्दाखेरि यहाँ हामीले योगदान गर्ने, मन्दिरप्रति आस्था जगाउने यहाँका विशेष गरी वडा नम्बर 8का कुमाल दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण आदिवासी जनजाति लगायत र सम्पूर्ण गैर आदिवासीहरू सबैले को मिले महत्त्वमा उहाँहरूको सहयोगमा जुन मन्दिर निर्माण भएको छ। कतिपय सम्पूर्ण अग्रज व्यक्तित्वहरूले चाहिँ गेटको चाहिँ सौजन्य गर्नुभएको छ, गजुरको सौजन्य गर्नुभएको छ, घन्टीको सौजन्य गर्नुभएको छ र यहाँका यो प्रकृति दुर्गादेवी विकास समितिका साथीहरू गएर सहयोग मागेर पनि यो मन्दिर निर्माण गरिएको छ। यसको उद्देश्य भनेको सबैलाई पूजापाठ गर्न सक्ने ठाउँ हो, जसमा चाहिँ सम्पूर्ण भक्तजनहरूलाई आएर पूजापाठ गर्न पनि आग्रह गर्दछु र यहाँलाई पनि आफ्ना केही भनाइहरू राखिदिने अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकछिन ल, साह्रै खुसी लाग्यो हजुरलाई भेटेर। यस्तै गरेर चाहिँ अब चाहिँ मैले।
रमाइलो गर्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ, प्रोग्राम गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो कुमाल समुदायका बुहारी दिदीहरू सबैजना। र सबैजनालाई म बिन्ती पनि गर्दैछु, आउनुहोस् एकचोटि मन्दिर पाल्नुहोस्। देवी भनेको सबैको हुन्छ।
भुल्न हुँदैन,
पिताश्री, उहाँले पाठ पूजा गर्दै हुनुहुन्छ। फेरि यहाँ आज रातभरि पनि रमाइलो हुनेछ, रातभरि पनि हामी नाचगान गरिनेछ।
ल जाऊँ ल। जाऊँ ल अब।